सब जाँदा जाँदै अर्को बहुचर्चित परिघटना रवि लामिछानेको मुद्दा के होला भन्ने धेरैलाई लागेको थियो। अहिले कास्की जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश जारी गरेको छ। के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ डाक्टर साहब यो विषयमा?
अब यो सरकारका लागि ठुलो झड्का हो। तत्कालका लागि चाहिँ रवि लामिछानेको जित भएको छ। हामीले र सरकारलाई झड्का लागेको छ। हाम्रो कोणबाट भन्ने हो भने चाहिँ हामीले यो सुरुदेखि प्रतिशोध भनिआएका छौँ। अदालतको त्यो निर्णयले त्यो कुरा सिद्ध पनि भएको छ। यसरी लोकतन्त्रमा कसैमाथि पनि प्रतिशोध साध्नु अन्यायपूर्ण हुन्छ, किनभने भोलिका लागि पनि एउटा नराम्रो नजिर बस्छ। अदालतले त्यो गरेको भने स्वागतयोग्य कुरा हो। रवि लामिछानेले पनि त्यसबाट सिक्नुपर्छ, तर सरकार कसरी अगाडि बढ्छ सबै कुरा त्यसमा भर पर्छ।
रासोपाका नेता कार्यकर्ताले जुन खालको न्यायालयमाथि अविश्वास र आशंका गरेका थिए, जुन खालको उनीहरूले आन्दोलन र विरोधका कार्यक्रमहरू तय गरेका थिए, अहिले आएर उनीहरूले कस्तो पाठ सिक्नुपर्ने स्थिति हो डाक्टर साहब, के भन्नुहुन्छ?
उनीहरू पाठ सिक्नेवाला छैनन्, किनभने उनीहरू चाहिँ अब उत्तेजनाबाट उत्प्रेरित छन्। उनीहरूको एउटा राजनीतिक पूर्वाग्रहले त्यसमा ठुलो काम गरेको छ। पछिल्लोचोटि उनी राईको छोरो, राईको छोरो, सबभन्दा सानो न्यायाधीश, सबभन्दा सानो न्यायाधीश रवि लामिछाने छुटे भनेर सोसियल मिडियामा होहल्ला पनि गर्थे। त्यसबाट उनी सिक्ने सिकाउनेतिर छन् भन्ने त मलाई पटक्कै लाग्दैन। तर अदालतले आफै चाहिँ पुष्टि गरेको छ कि ऊ चाहिँ निष्पक्ष न्याय सम्पादन गर्नमा सक्षम छ। उमेरले फरक पार्दैन, जाति जनजातिले पनि फरक पार्दैन। अघि पनि भने मुख्य कुरा चाहिँ अब कसरी सरकारले यसलाई लिन्छ, किनभने हातमाथि त सधैँभरि सरकारकै हुन्छ। अब दुर्गा प्रसाईको प्रकरण हाम्रो आँखा अगाडि छ, अदालतले रिहा गरिदियो, सरकारले उनलाई धरपकड गरिहाल्यो। अहिले नै हौसिने कुरा चाहिँ केही पनि छैन। यदि यो निर्णय भएको कुरालाई हामीले मध्यनजर गर्ने हो भने अघि पनि हामीले भन्यौँ यो प्रतिशोध थियो, अदालतको त्यो फैसलाले प्रतिशोध भन्ने कुरा सिद्ध भएको छ। तर मलाई अझै पनि गठबन्धन जान्छ भन्ने कुरामा उस्तो विश्वास छैन, किनभने यो गठबन्धन जाने बित्तिकै त आखिरी माओवादी र राप्रपाको गठबन्धन माओवादी र माओवादीको रासोपाको गठबन्धन बन्छ। त्यो भनेको त यिनीहरूको चाहिँ आयो निदुली तेरो कालो, जानी जानी यिनीहरू चाहिँ आत्महत्या गर्छन् भने जस्तो मलाई लाग्दैन। ल धन्यवाद।
अन्तर्राष्ट्रिय डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, विदेश यात्रामा निस्किनु भएको छ, यो के का लागि, कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा अलिकति दर्शक श्रोताहरूलाई बताइदिनु।
यो कतारको दोहा हो। यहाँबाट 5.5 घन्टाको फ्लाइट आरएबाट जाँदैछु म अहिले 9:30 बजे। त्यहाँ चाहिँ 3टा जति कार्यक्रमहरू नेपाली समुदायले राख्न खोजेको छ। एउटा आरपिपीको पृथ्वी दिवस सम्बन्धी कार्यक्रम छ, अर्को त्यहाँको पत्रकार महासङ्घको दोहा च्याप्टरले एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने भएको छ। त्यसपछि एनआरएनए कतारले अर्को एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने भएको छ। जम्मा 3टा कार्यक्रमको अब सर्वदलीय सर्वपक्षीय कार्यक्रम, किनभने बाहिर पनि नेपालीहरू राजनीति गर्नमा खप्पिस हुन्छन्, तर मेरो हकमा चाहिँ क्रमशः म साझा मान्छे, सबै कार्यक्रममा आफ्ना विचारहरू राख्ने भन्ने एउटा छवि बनेको छ। त्यो अनुसार साथीहरूले मलाई त्यहाँ निम्ता गरेका छन्। वास्तवमा तेरो मेरो आधारमा गरेको पनि होइन, सबैसँग वास्तवमा मेरो व्यक्तिगत चिनजान पनि छैन। पहिला म जो युरोपमा 10-12 कन्ट्रीमा घुम्न गएको थिएँ, त्यो पनि त्यस्तै खालको थियो। मलाई प्रसन्नता हुन्छ विश्वभरिका नेपालीहरूले कुनै राजनीति लगानी बिना, कुनै क्रान्ति बिना, कुनै समर्पण र लेबी बिना पनि यति सम्मान दिए। त्यसको पछिल्लो कडी चाहिँ मेरो यो दोहा भिजिट हो।
त्यहाँको कार्यक्रम कस्तो रहनेछ, आयोजक को हुनुहुन्छ, कसरी त्यहाँ कार्यक्रम तयारी गरिएको छ, थोरै बताइदिनु।
उहाँहरूले एउटा कार्यक्रममा चाहिँ प्रशिक्षण कला बारेमा फोकस हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। कसरी तपाईँ जस्तो बोल्ड तरिकाले मान्छेहरू सङ्गठित रूपमा बोल्न सक्छन्, त्योबाट हामी प्रभावित भएका छौँ र त्यो आइडिया सेयर हामी चाहन्छौँ भनेका छन्। एउटा कुरा त्यो छ। त्यसपछि हामी जो अत्यधिक रेमिटान्स दिनेमा पर्छौँ मिडल इस्टका मान्छेहरू, तर हाम्रो लागि राज्यले चाहिँ ठोस र विशेष केही पनि व्यवस्था सुविधा दिनेतर्फ सोच्दैन। त्यो पनि एउटा आवाज उठाउँ। कमसेकम हाम्रा छोराछोरीहरूले पढ्ने, हाम्रा परिवारहरूले उपचार पाउने हस्पिटल एउटा न एउटा चाहिँ हामीले जे चाहिँ रेमिटान्स यहाँबाट आपूर्ति गरेका हुन्छौँ त्यो बाबत सरकारले सोच्नुपर्छ भन्ने कुरा पनि उठोस्।
र जति पनि सामाजिक मुद्दाहरू छन्, कल्याणकारी मुद्दाहरू छन्, ती कल्याणकारी मुद्दाहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने बारेमा पनि अन्तर्क्रिया होस्। तपाईँको जुन एउटा लोकप्रियता छ, त्यो लोकप्रियताका साथमा बसेर हामीहरू हाम्रा मुद्दाहरू पनि चाहिँ सेयर गर्न चाहन्छौँ, सँगसँगै बसौँ, दुःख सुखका कुराहरू गरौँ भन्ने साथीहरूको भनाइ छ। अब म त्यही भावना लिएर चाहिँ दोहातर्फ उड्न लागिरहेको छु।
डाक्टर साहब, यो जाँदै हुनुहुन्छ तपाईँ, दोहा उड्नै लाग्दाखेरि यहाँ एक दुईवटा राजनीतिक घटनाक्रममा, ताजा राजनीतिक घटनाक्रमहरूमा नयाँ चर्चाहरू आइराखेका छन्। नेपाली काङ्ग्रेसका नेता पूर्व परराष्ट्र मन्त्री एनपी साउदले लगभग सरकार गठबन्धनबाट बाहिरिने खालको सङ्केत गरेका छन् र ओलीले गठबन्धन र सहमतिभन्दा बाहिर गएर अभिव्यक्ति दिए। यसको बारेमा अब गठबन्धनको औचित्य र संविधान संशोधनको सवालबारे काङ्ग्रेसले सोच्नुपर्ने स्थिति आयो भन्ने खालको अभिव्यक्ति उनले मधेसमा पुगेर दिएका छन्। डाक्टर साहब, बाहिर हुँदाखेरि पनि धेरै खालका राजनीतिक परिघटनाहरू घट्ने हुन् कि भन्ने स्थिति चाहिँ विद्यमान अवस्थामा छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अब नारायण साउदले यो कुरा भनेको हो भने अलिकति अर्थपूर्ण हुन्छ। हुन त रको एउटा जवान एक महिनाभित्र नेपालको सरकार जान्छ भनेर एक महिना अगाडि नै कराउँदै गरेको हामीले सुनेका पनि थियौँ। अब एनपी साउदले यो भनेको हो भने चाहिँ यो अलिकति अर्थपूर्ण किन हुन्छ भने उनी परराष्ट्र मन्त्री भइसके, परराष्ट्र मन्त्री भइसकेको व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय उठबस नभइकन र अन्तर्राष्ट्रिय इसारा नभइकन सामान्यतया परराष्ट्र मन्त्री हुँदैन। त्यो हिसाबले अलिकति यसले अर्थ निकाल्छ कि भन्न चाहिँ सकियो। तर मलाई अझै पनि गठबन्धन जान्छ भन्ने कुरामा उस्तो विश्वास छैन, किनभने यो गठबन्धन जाने बित्तिकै त आखिरी माओवादी र राप्रपाको गठबन्धन, माओवादी र माओवादीको रासोपाको गठबन्धन बन्छ। त्यो भनेको त यिनीहरूको चाहिँ आयो निदुली तेरो कालो, जानी जानी यिनीहरू चाहिँ आत्महत्या गर्छन् भने जस्तो मलाई लाग्दैन। अब किन उनीहरू यसरी छटपटाएका हुन्? यिनीहरूलाई अलिकति लज्जाबोध पनि हुनुपर्ने, यस्तो कुरा गर्दै हिँड्न, महिनैपछि गठबन्धन चेन्ज गर्ने, दिनैपछि चाहिँ सरकार जान्छ भन्ने, रातैपछि चाहिँ समीकरणका कुरा गर्ने, यिनीहरूलाई अब त लज्जा पनि बोध हुनुपर्ने। अब किन उनी यसरी छटपटाएका हुन् त्यो चाहिँ म अनुमान गर्न सक्दिनँ।
डाक्टर साहब, जाँदा जाँदै अर्को बहुचर्चित परिघटना रवि लामिछानेको मुद्दा के होला भन्ने धेरैलाई लागेको थियो। अहिले कास्की जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश जारी गरेको छ। के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ डाक्टर साहब यो विषयमा?
अब यो सरकारका लागि ठुलो झड्का हो। अब उनीहरूले त्यहीँबाट चाहिँ रवि लामिछानेले चाहिँ फुक्का गर्ने हुन् कि दुर्गा प्रसाईको जस्तो गर्ने हुन् थाहा छैन, किनभने अन्यत्र पनि रवि लामिछानेमाथि 3-4 वटा मुद्दाहरू छँदैछन्, सङ्गठित अपराधको कुरा पनि छँदैछ, अरू पनि मुद्दाहरू भ्रष्टाचार, सहकारी, सङ्गठित अपराध, अब कति छन् कति छन् नि। अब सरकारले कस्तो प्रकारले चाहिँ कदम चाल्ने हो। तर यदि त्यस्तो अदालतले फैसला गरेको हो भने तत्कालका लागि चाहिँ रवि लामिछानेको जित भएको छ। हामीले र सरकारलाई झड्का लागेको छ। हाम्रो कोणबाट भन्ने हो भने चाहिँ हामीले यो सुरुदेखि प्रतिशोध भनिआएका छौँ। अदालतको त्यो निर्णयले त्यो कुरा सिद्ध पनि भएको छ। यसरी लोकतन्त्रमा कसैमाथि पनि प्रतिशोध साध्नु अन्यायपूर्ण हुन्छ, किनभने भोलिका लागि पनि एउटा नराम्रो नजिर बस्छ। अदालतले त्यो गरेको भने स्वागतयोग्य कुरा हो। रवि लामिछानेले पनि त्यसबाट सिक्नुपर्छ, तर सरकार कसरी अगाडि बढ्छ सबै कुरा त्यसमा भर पर्छ।
रासोपाका नेता कार्यकर्ताले जुन खालको न्यायालयमाथि अविश्वास र आशंका गरेका थिए, जुन खालको उनीहरूले आन्दोलन र विरोधका कार्यक्रमहरू तय गरेका थिए, अहिले आएर उनीहरूले कस्तो पाठ सिक्नुपर्ने स्थिति हो डाक्टर साहब, के भन्नुहुन्छ?
उनीहरू पाठ सिक्नेवाला छैनन्, किनभने उनीहरू चाहिँ अब उत्तेजनाबाट उत्प्रेरित छन्। उनीहरूको एउटा राजनीतिक पूर्वाग्रहले त्यसमा ठुलो काम गरेको छ। पछिल्लोचोटि उनी राईको छोरो, राईको छोरो, सबभन्दा सानो न्यायाधीश, सबभन्दा सानो न्यायाधीश रवि लामिछाने छुटे भनेर सोसियल मिडियामा हो हल्ला पनि गर्थे। त्यसबाट उनी सिक्ने सिकाउनेतिर छन् भन्ने त मलाई पटक्कै लाग्दैन। तर अदालतले आफै चाहिँ पुष्टि गरेको छ कि ऊ चाहिँ निष्पक्ष न्याय सम्पादन गर्नमा सक्षम छ, उमेरले फरक पार्दैन, जाति जनजातिले पनि फरक पार्दैन। अघि पनि भने मुख्य कुरा चाहिँ अब कसरी सरकारले यसलाई लिन्छ, किनभने हातमाथि त सधैँभरि सरकारकै हुन्छ। अब दुर्गा प्रसाईको प्रकरण हाम्रो आँखा अगाडि छ, अदालतले रिहा गरिदियो, सरकारले उनलाई धरपकड गरिहाल्यो। अहिले नै हौसिने कुरा चाहिँ केही पनि छैन। यदि यो निर्णय भएको कुरालाई हामीले मध्यनजर गर्ने हो भने अघि पनि हामीले भन्यौँ यो प्रतिशोध थियो, अदालतको त्यो फैसलाले प्रतिशोध भन्ने कुरा सिद्ध भएको छ। अहिलेलाई हामीले यति मात्रै बुझिराख्नु उचित हुन्छ।
डाक्टर साहब, यो सँगसँगै अब राजनीति गतिरोध कस्तो होला यो फैसलाले भन्ने पनि मान्छेको अड्कलबाजी छ, तपाईँ के भन्नुहुन्छ? अब रासोपा रवि लामिछाने आदि विषय जुन जसरी गिजोलिएको थियो, अब एक खालको फैसला आइसकेपछि यो अरू अन्य जिल्लाका अदालतहरू न्यायालयका कुराहरूमा पनि यो नजिर बन्न सक्छ होला। अब यसले राजनीतिक रूपमा कस्तो अर्थ र प्रभाव राख्छ तपाईँको विचारमा?
यसले त अब अघि एनपी साउदको कुरासँग जोड्ने हो भने अर्थ राख्ने भयो। यो फैसला पनि त्यही बेला आयो, एनपी साउदले पनि त्यही कुरा भने र यी कुरा जोडिए भने अर्थ राख्ने भयो, होइन भने यसले त्यस्तो अर्थ केही पनि राख्दैन। किनभने यो गठबन्धन टुट्नु भनेको फेरि चाहिँ आर्जु देवाको गोठालो समात्ने कुरा हुन्छ, त्यो आत्मघाती हुन्छ, त्यहीँनिर पुग्छन् भने जस्तो मलाई लाग्दैन। तर एनपी साउदले नै यो कुरा भन्नु चाहिँ अर्थपूर्ण हुन्छ, त्यसको चाहिँ जस्तो पनि असर निस्किन सक्छ।
जस्तो भीम रावल लगायत एमालेका नेता कार्यकर्ताहरूलाई एमाले जसरी कारवाही गर्यो, जसरी ओलीले अभिव्यक्तिहरू दिए, पार्टीभित्र र पार्टी बाहिरका ओलीका अभिव्यक्तिहरूलाई लिएर अब सत्तारूढ घटकका दलहरूका नेताहरूले पनि यो अभिव्यक्ति दिएका छन्, पार्टीभित्रका कार्यकर्ताहरूले पनि प्रश्न उठाएका छन् भनेपछि एमाले पनि एउटा सङ्कटमा छ र अब ओली नै नेतृत्व रहन सक्ने स्थितिमा चाहिँ छैनन् पनि भन्छन् कतिपय मान्छेहरू। ठ्याक्कै ओली र देउवाको समझदारीको स्तरलाई कसरी हेर्नु भएको छ, गठबन्धनमाथि कस्तो खालको आकलन गर्नुहुन्छ डाक्टर साहब यो?
अब ओलीको र देउपाको गठबन्धन मलाई अहिले नै बिग्रिन्छ भन्ने लाग्दैन, किनभने त्यो उनीहरूको लागि आत्मघाती हुन्छ। यिनीहरू मूर्ख छन् त्यो कुरा म मान्छु, स्वार्थी छन् त्यो पनि मान्छु, तर यति पनि मूर्ख छन् भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने यो उनीहरूको लागि आत्मघाती हुन्छ। तत्कालै पल्टाबाजी गर्न अहिले सम्भव छैन, कि त काङ्ग्रेस फुट्नु पर्यो, त्यसको विभाजन त अवश्यम्भावी छ, तर अहिलेसम्म त फुटेको छैन। अब जहाँसम्म एमालेको कुरा छ, यदि यस्तो भयो भने त भीमरावलको कारवाही पनि फिर्ता हुन्छ, किनभने उनीहरूसँग अर्को विकल्प केही पनि बन्दैन, किनभने उनीहरू धेरै नै गिजोलिएको स्थिति, सत्ताबाट जाने बित्तिकै त यिनीहरू त निरुत्साहित भइहाल्छन् नि, सत्ताले नै यिनीहरूलाई अलिकति चाहिँ जगर फुलाउन दिइराखेको स्थिति हो। त्यो भएको हुनाले यति ठुल्ठुला निर्णयहरू अहिले नै होलान् जस्तो मलाई लाग्दैन। एक हप्ता पर्ख्यौँ, फर्केर आएर फेरि कुराकानी गरौँला। मेरो विचारमा एक हप्ताभित्र चाहिँ युगान्तकारी कुराहरू, निर्णायक कुराहरू नेपालको राजनीतिमा केही पनि हुँदैनन्।
डाक्टर साहब, यो जुन खालको अहिलेको परिवेश छ यसमा साना दलहरूको भूमिका चाहिँ कस्तो देख्नु भएको छ डाक्टर साहब? अहिले जुन खालको प्रतिपक्षमा रहेर साना दलले खेल्नुपर्ने भूमिका हो, त्यो भूमिकालाई तपाईँले कसरी लिनुभएको छ र प्रतिपक्ष नेताहरू के गरिराखेको पाउनुहुन्छ अहिले?
साना दल चाहिँ ठुला दलको जुवाको खालमा च्याखे थापेर मन्त्री पद पड्काइराखेका दलहरू हुन्। काङ्ग्रेस एमाले मिल्ने बित्तिकै उनीहरूको खेलोमेलो सकिएको, त्यस कारण उनीहरू अहिले मुर्झाएका छन्, वास्तवमा उनीहरूको स्वर पनि सुनिँदैन। र साना दलहरूले जुन अवसरवादी भूमिका खेले त्यो राम्रो होइन भन्ने जनमानसको बुझाइ पनि थियो र उनीहरू एक किसिमले कक्रिराखेको स्थिति पनि थियो। तर प्रचण्डको पल्टाबाजीले गर्दाखेरि यो बिचमा यी सब कुराहरू भए, होइन भने प्रचण्ड चुप लागेर देउपाको काखमा लुटुपुटु गरिराखेका भएदेखि यो केही हुने नै थिएन। यो अढाई अढाई वर्ष उनीहरूले शासन गर्थे। वैधता लेजिटिमेसीको कुरा गर्छु नि म, चुनावी लेजिटिमेसी पनि त्यही नै थियो। तर अब उनीहरू त ओली विरुद्ध अभियान गरेका छन्, ओली नैसँग मिलेर चाहिँ गठबन्धन चलाइरहेछन्। त्यस कारण यिनीहरू इमोरल मान्छे भएको हुनाले साना दलतिर हामीहरू औँलो नउठाउँ। ठुला दलहरूको इमोरालिटीलाई साना दलहरूले च्याखे थापेर हकभोग गरेको मात्रै हो, साना दलहरूको त्यस्तो कुरा केही पनि छैन। ठुला दलहरूको बेइमानीलाई उनीहरूले दुरुपयोग गरेका मात्रै हुन्। अब अहिले उनीहरू चाहिँ मौनताको बिन्दुमा छन्, किनभने उनीहरूको हस्ती केही पनि चल्दैन। ठुल्ठुला दुईटा साँडे एक घर हुने बित्तिकै त साना गोरुहरू त कहाँ पुग्छन् कहाँ पुग्छन्, त्यही अवस्था अहिले भइरहेको चाहिँ देखिन्छ।
डाक्टर साहब, पृथ्वी जयन्तीको सन्दर्भ पारेर देशभित्र र बाहिर कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू भइराखेका छन्। राष्ट्रियताका सवालमा, राष्ट्र निर्माणका सवालमा, पृथ्वीनारायण शाहका योगदानहरूका सवालमा र अहिले देश विदेशमा चर्चा परिचर्चाहरू भइराखेका छन्, कार्यक्रमहरू अन्तर्क्रियाहरू भइराखेका छन्। यसै सन्दर्भमा तपाईँ देश बाहिरको कार्यक्रममा सहभागी हुन जाँदै हुनुहुन्छ। यो अवस्थामा पृथ्वीनारायण शाहको योगदान र स्मरण कसरी गर्न चाहनुहुन्छ? देश जटिल ठाउँमा छ।